हाम्रो धरानको हर्क साम्पाङ त्यत्रो मेयर जस्तो मान्छेले एउटाले मैले बोलेका कुरा अतिरञ्जित गरेर एउटा भिडियो बनाएको छ, उहाँ आफैले पोस्ट हालेर उडाउनु भएको छ, विरोध गर्नु भएको छ। भनेको मेयर जस्तो जनप्रतिनिधिले एउटाले बनाएको फेक भिडियोलाई हालेर हामी सनातन हिन्दूका अगुवाहरूलाई पेल्ने, हेरेसमेन्ट गर्न खोज्ने, अपमान गर्ने गर्नुहुन्छ भनेपछि उहाँहरू सङ्गठित रूपमै सनातन हिन्दू विरोधी हो, नेपालको 125 थरी नेपालीको धर्म संस्कृति परम्पराको विरोधी हो भन्ने प्रमाण हो। अरू त त्यस्तै हो, यो कार्यक्रमलाई ख्यालख्याल ठानिरह्यो भने बिस्तारै अब धार्मिक सम्मेलन हुन्छ, गुरुहरूको सम्मेलन हुन्छ। म धार्मिक क्षेत्रको तर्फबाट बोलिरहेको छु, किन पार्टीको तर्फबाट नेताहरूले बोलिहाल्नुभयो। गुरुहरूको सम्मेलन हुन्छ, गुरुहरूको निर्देशन हुन्छ। त्यो भयो भने संसद भवन घेर्ने हो कि सिंहदरबार घेर्ने हो, त्यहाँ गुरुहरूले सम्मेलनबाट पास गर्नुहुन्छ। हामीलाई धरानमा कर्फ्यू लगायो भने अब काठमाडौँमा कर्फ्यू लाउनलाई सिडिओले तयारी गरे हुन्छ। हामीले भोट हालेर पठाएका लन्ठु नेताहरूले हाम्रै धर्म संस्कृति नाश गरेको हामी तमासा हेरेर बस्दैनौँ। त्यो निरन्तर अगाडि बढ्दै गयो भने अरू त त्यस्तै हो, तपाईँहरूको सत्ता चाहिँ तपाईँहरूको हातबाट जान्छ। उपस्थित सम्पूर्ण पत्रकार बन्धुहरू, नेपालको धार्मिक क्षेत्र आन्दोलित छ। पहिलोचोटि नेपालका सबै सम्प्रदाय, पन्थ र गुरुहरूले कुनै सङ्गठन नभनी, कुनै वाद विचार नभनी सनातन धर्मको अस्तित्वको लागि उहाँहरूले आन्दोलन सुरु गर्नुभएको छ। पूर्वबाट सुरु भएको आन्दोलन अहिले देशभरि हरेक जिल्लामा हुँदै गएको छ। त्यही आन्दोलनलाई समर्थन गर्दै र धार्मिक एजेन्डा लिएको पार्टीले त्यही आन्दोलनलाई अझ बल पुगोस् भन्ने उद्देश्यले समर्थन गर्दै 27 गते जुन प्रदर्शन गर्दैछ, त्यो मात्र राप्रपाको मात्र कार्यक्रम नभएर समग्र नेपालको सनातन हिन्दूहरूको कार्यक्रम हो। त्यो सन्देश देशभरि जाओस् भन्ने चाहन्छौँ। र राजनीतिक कुराहरू चाहिँ राजनीतिक रूपमै जवाफ दिनुपर्ने कुरा गुरुहरूले पनि बुझ्नु भएको छ। तर धार्मिक क्षेत्रलाई मर्माहत हुने गरी घटनाहरू जुन घटाइँदैछ, एउटा धरानबाट सुरु भयो भनेर बहाना सुरु गरिएको, चाहे मन्दिरको अगाडि चर्च बनाउने कुरा होस्, चाहे त्यो गोरु काट्ने कुरा होस्, चाहे के अरे कृष्ण त्यो मूर्तिमा चाहिँ ढुङ्गा हानेर फुटाइदिने कुरा होस्, अस्ति कृष्ण अष्टमीको बेलामा मूर्ति विसर्जन गर्दाखेरि मुस्लिमहरूले गरे आक्रमण होस्, यो खुल्लमखुल्ला अनि काहीँ अब त्यहीँ तराईमै गुरुलाई आक्रमण गरेका कुरा होस्, यी सबै कुराहरू चाहिँ सनातन हिन्दू धर्ममाथि प्रहार गर्ने, पुरै सन्त समाजलाई अपमान गर्ने र एक किसिमले राप्रपाको राजनीतिक एजेन्डामाथि पनि आक्रमण गर्ने र ढिलो चाँडो राप्रपाकै कारणले यो देश के अरे सनातन हिन्दू राष्ट्र हुन्छ। र काङ्ग्रेस कम्युनिस्टले 70 वर्षदेखि जुन नेपालको स्थानीय धर्म संस्कृति परम्पराको विरुद्धमा काम गरिरहेको थिए, त्यो चाहिँ अब जति गरियो गरियो अब थेग्न सकिँदैन भन्ने अनुभूति भइसकेपछि उहाँहरूले सङ्गठित रूपमा राज्यकै संरक्षणमा यो काम गराइया हो भन्ने हाम्रो ठहर पनि छ। धार्मिक क्षेत्रलाई त्यो शङ्का छ, किनभने गोरु काटे अपराधीलाई त 24 घन्टाभित्र कारवाही गरे भए यत्रो आन्दोलन हुँदै हुँदैन थियो। तर यत्रो 2 महिनासम्म कारवाही राज्यले नगर्नु भनेको राज्यका ठुला नेताहरूले आफ्नै कार्यकर्ता मार्फत सनातन हिन्दूको विरुद्ध गरिएको षड्यन्त्र हो भन्ने कुरा हामीलाई अनुमान छ, शङ्का छ र त्यो शङ्काको विरुद्ध हामी निरन्तर लड्छौँ। र हामीलाई ख्यालख्याल गरिरहँदा, हेपिरहँदा, पेलिरहँदाखेरि अहिले अब मलाई जहाँसम्म लाग्छ आज बिहान मात्र हाम्रो धरानको हर्क साम्पाङ त्यत्रो मेयर जस्तो मान्छेले एउटाले मैले बोलेका कुरा अतिरञ्जित गरेर एउटा भिडियो बनाएको छ, उहाँ आफैले पोस्ट हालेर उडाउनु भएको छ, विरोध गर्नुभएको छ। भनेको मेयर जस्तो जनप्रतिनिधिले एउटाले बनाएको फेक भिडियोलाई हालेर हामी सनातन हिन्दूका अगुवाहरूलाई पेल्ने, हेरेसमेन्ट गर्न खोज्ने, अपमान गर्ने गर्नुहुन्छ भनेपछि उहाँहरू सङ्गठित रूपमै सनातन हिन्दू विरोधी हो, नेपालको 125 थरी नेपालीको धर्म संस्कृति परम्पराको विरोधी हो भन्ने प्रमाण हो। हामीसँग नबुझी नगरिए गरेका ती गतिविधिहरू क्षम्य छैनन्। र नेपालको इतिहासमा फेरि धार्मिक गुरुहरूलाई कुनै सहरमा छिर्न नदिएको धरान पहिलो हो। यो इतिहासमा यस्तो भएको थिएन। धार्मिक गुरुहरू धार्मिक सद्भाव गरेर एउटा सहरमा घुम्दा के बिग्रिन्थ्यो? धरानले रोकेको छ, कर्फ्यू लगाएको छ र त्यो भनेको हामी सबैलाई चाहिँ तिमीहरूले केही पनि नाप्न सक्दैनौ, मेरो सहरमा मेरो जिल्लामा मैले जे चाहन्छु त्यही गर्छु भन्ने सन्देश हो। त्यो कुरा सनातनी धार्मिक क्षेत्रहरूले सहँदैन, त्यसका विरुद्ध निरन्तर कार्यक्रम हुन्छ। अब अरू त त्यस्तै हो, यो कार्यक्रमलाई ख्यालख्याल ठानिरह्यो भने बिस्तारै अब धार्मिक सम्मेलन हुन्छ, गुरुहरूको सम्मेलन हुन्छ। म धार्मिक क्षेत्रको तर्फबाट बोलिरहेको छु, किन पार्टीको तर्फबाट नेताहरूले बोलिहाल्नुभयो। गुरुहरूको सम्मेलन हुन्छ, गुरुहरूको निर्देशन हुन्छ। त्यो भयो भने संसद भवन घेर्ने हो कि सिंहदरबार घेर्ने हो, त्यहाँ गुरुहरूले सम्मेलनबाट पास गर्नुहुन्छ। हामीलाई धरानमा कर्फ्यू लगायो भने अब काठमाडौँमा कर्फ्यू लाउनलाई सिडिओले तयारी गरे हुन्छ। हामी देशभरिबाट काठमाडौँ आउँछौँ, हामीले भोट हालेर पठाएका लन्ठु नेताहरूले हाम्रै धर्म संस्कृति नाश गरेको हामी तमासा हेरेर बस्दैनौँ। त्यो निरन्तर अगाडि बढ्दै गयो भने अरू त त्यस्तै हो, तपाईँहरूको सत्ता चाहिँ तपाईँहरूको हातबाट जान्छ। किनभने धर्म छाडालाई, धर्म नमान्ने मान्छेलाई देश जिम्मा लाउने, धर्म नमान्ने मान्छेलाई पशुपतिनाथ मन्दिर जिम्मा लाउने, धर्म नमान्ने मान्छेलाई लुम्बिनी जस्तो बुद्धको के अरे जन्मस्थल जिम्मा लाउने, धर्म नमान्ने मान्छेलाई मुक्तिनाथ जस्तो मन्दिर जिम्मा लगाएर अब हामी रमिता हेरेर बस्दैनौँ। किनभने हामीलाई किन विश्वास भएन भने हिजो विश्वास थियो तपाईँको सबैको धर्म संस्कृति परम्पराको संरक्षण गर्दै शासकीय व्यवस्था चलाउँछन् भन्ने विश्वास थियो, त्यही भएर धार्मिक क्षेत्रले केही पनि भनेन, किन हस्तक्षेप गर्नु भनेर। तर धार्मिक क्षेत्रका आस्था र विश्वासमाथि सिधै प्रहार गर्दा न काङ्ग्रेस न कम्युनिस्ट कसैले ल प्रधानमन्त्रीले विज्ञप्ति निकाले गोरु मार्नु गलत भनेर भनेनन्, कानुन अनुसार बोल्न पनि डराए। के अरे शेरबहादुरले विज्ञप्ति निकाले गोरु मार्नु गलत हो, यो अपराध हो, यो नेपालको कानुनले दिँदैन भनेर विज्ञप्तिमा लेखेनन्। भनेपछि कुनै पनि पार्टीका नेताले कानुन अनुसार भएको कुरो गलत भन्न सक्दैन। मुस्लिम समुदायले कृष्णको मन्दिरमाथि ढुङ्गा हान्यो, यदि हिन्दूले उत्तेजित बनाएको थियो, के के मन परी भनेको थियो अनि हान्या भन्दैछन् त्यहाँका मुस्लिमहरूले, त्यस्तो थियो भने हिन्दूको गल्ती थियो भने पुलिस बोलाए भइहाल्थ्यो, आफै मूर्ति फोर्न जाने भनेको त यो क्रिस्चियन र मुस्लिमले हामीलाई उत्तेजित बनाउने र विश्वमा चाहिँ के गर्ने भने अल्पसङ्ख्यकमाथि हिन्दूहरूले अतिक्रमण गर्छन् भन्ने झुटो आरोप लगाएर विदेशीबाट पैसा लिएर खाने त्यो बेकुफ चाल चाहिँ चलिरहेको हुनाले सनातन हिन्दूहरूले नेपालको धार्मिक सहिष्णुता पनि बिग्रिन दिँदैनौँ, जातीय सद्भाव पनि बिग्रिन दिँदैनौँ। हामी 94% यो देश सम्हाल्ने हाम्रो जिम्मा हो। शासकहरू ठिक भएनन्, सही शासक ठाउँमा पुर्याउने जिम्मा पनि धार्मिक क्षेत्रले लिने सङ्कल्प गरेर अगाडि बढेको छ। छिटोभन्दा छिटो सम्बोधन भएन भने राप्रपाले 75 जिल्लाबाट साथ दिन्छ, धार्मिक गुरुहरू 75 जिल्लाबाट निस्किन्छन्, धार्मिक क्षेत्रबाट लाखौँ मान्छे, राप्रपाले आह्वान गरेर लाखौँ मान्छे, धार्मिक गठबन्धन र राजनीतिक गठबन्धन, धर्म र राजनीति मिलेर यो देशको शासन व्यवस्था परिवर्तन गरेर हाम्रै पालामा सनातन हिन्दू राष्ट्र बनाएर धर्मसापेक्ष राष्ट्र बनाएर मात्र हामी यो धरती छोड्न चाहन्छौँ। शासकहरूलाई दिनगन्ती सुरु गर्न मन लाग्या हो, सत्ताबाट इच्छा मर्या हो, अब साँच्चै अब यो किन चलाइरहनु, यो साह्रै गरिब राष्ट्र चलाउन गाह्रो हो भन्ने हो भने दिन कुरेर बस्नुहोस्। हामी बिस्तारै यसै गरी आन्दोलित हुँदै गयौँ भने तपाईँहरूसँग सम्झौता गर्ने बेलामा कसलाई छेउ समाउने कि टुप्पो समाउने भन्ने दिन हुन्छ। कतिवटा सम्प्रदाय छन् तपाईँहरूलाई थाहा छैन, कतिवटा धर्मगुरु छन् तपाईँहरूलाई थाहा छैन। गल्ली गल्लीबाट मान्छे निस्किन्छन्। ओमकार परिवार निस्किसकेपछि अल्पसङ्ख्यकको पनि संरक्षण हुन्छ। हामीले उनीहरूलाई अपमान गर्ने, उनीहरूलाई गाली गलोज गर्ने, असुरक्षित बनाउने होइन। अल्पसङ्ख्यकको पनि सुरक्षा सनातन हिन्दूले दिन्छन्, तर उनीहरूलाई खुसी बनाउनलाई हामी हाम्रो देश बेच्दैनौँ, हाम्रो आमा बेच्दैनौँ, हाम्रो आस्था र उपासनालाई उपेक्षा गरेको हेर्न सक्दैनौँ भन्दै म बिदा लिन्छु। हस्, धन्यवाद।